हेलो एभ्रिवान, तपाईहरुको लागि भनेर चाहिँ हामीले विभिन्न टपिकहरुमा, विभिन्न कम्प्युटर रिलेटेड टपिकहरुमा चाहिँ मल्टिपल चोइस क्वेसनहरुको प्रैक्टिस सेट लिएर आइसकेका छौँ, जुन चाहिँ हाम्रो वेबसाइटमा रहेको छ। हाम्रो वेबसाइट भनेको computerkite.com रहेको छ, जसमा चाहिँ हाम्रो वेबसाइटमा तपाईले different topic related multiple choice क्वेसनहरु पाउनुहुन्छ, जसमा चाहिँ कम्प्लिटली अपडेट भएको छैन। एमसीक्यू सेक्सनमा जानुहुन्छ, माथिपट्टि एमसीक्यू को मेनुमा क्लिक गर्नुहुन्छ भने यहाँ चुज your category भनेको छ। अपरेटरमा जानुहुन्छ, एउटा सेट आइसकेको छ यहाँ प्रैक्टिस सेट 1 भनेको छ। यसमा क्लिक गर्ने भने एउटा प्रैक्टिस सेट लगभग तपाईले 90 जनाहरूले यो प्रैक्टिस गरिसक्नु भएको छ। स्टार्ट गर्नुहोला। स्टार्ट गरिसकेपछि यहाँ नेम, इमेल, फोन नम्बरहरू फिल गर्ने अनि नेक्स्ट गरिसकेपछि तपाईको माथिपट्टि स्कोर बढ्दै गर्छ, तलपट्टि यहाँ टाइमिङ देखाउँछ, टाइमिङ हुँदै गर्छ, यहाँ क्वेसन नम्बर देखाउँछ अनि नेक्स्ट गर्दै जाने, सिलेक्ट गर्दै नेक्स्ट गर्दै जाने। त्यसै गरी लिभ गर्ने। अर्को टपिक आइसकेको छ हामीसँग, फन्डामेन्टलको पनि आइसकेको छ, एमएस वर्ड पनि हालिसकेको छौँ र एमएस एक्सेलसम्म आइसकेको छ। अहिले यो भिडियो बनाउँदासम्म चाहिँ एमएस एक्सेलसम्मको एउटा एउटा सेटहरू आइसकेको छ। मैले एक्सेलको प्र्याक्टिस गर्न खोजेँ, एक्सेलमा एउटा सेट आएको छ जसमा एमएस एक्सेल इम्पोर्टेन्ट क्वेसन भनेको छ, कसरी गर्ने भनेको छ। स्टार्ट गरेँ मैले यहाँ युजर नेम र डेटाहरू राखेँ, मैले हाम्रो डेटा राखेँ, मैले नेक्स्ट गरेँ। नेक्स्ट गर्ने भने यहाँ माथि क्वेसन देखाउँछ कि यो चाहिँ अलि फरक बनाएको छ हामीले। माथि 1 2 3 भनेर क्वेसनहरू 50 सम्म देखाएको छ। यो क्वेसन नम्बर 1 यहाँनिर टाइमिङ देखाइरहेछ है। यो क्वेसनलाई सेभ पनि गर्न मिल्छ, यहाँबाट बुकमार्क गर्न मिल्छ, भोलिको दिन खोज्नलाई सजिलो हुन्छ है। सिलेक्ट गर्ने, नेक्स्ट गर्दै जाने। जसरी अब वर्कसिट फर्मुला भन्छ, मैले सपोज भने म्यानिपुलेट लेबल्स भने यो इन्करेक्ट रहेछ, मैले नेक्स्ट गरेँ, करेक्ट आन्सर चाहिँ लास्टमा देखाउँछ है। अनि which of the following is correct order भन्छ, मैले एउटामा चुक गरेँ, नेक्स्ट गरेँ, यो करेक्ट रहेछ, नेक्स्ट गर्दै गरेँ, मैले 3 नम्बरमा पुगेँ। सिधै मैले 3लाई छोडेर अब 4 5लाई छोडेर 6मा जानु छ भने 6 नम्बरमा क्लिक गर्छु, 6मा पुगेँ म, मेरो 6 नम्बर आइसक्यो। मैले सल्भ गरेको क्वेसनहरू यहाँ सल्भ देखाइसकेको छ दुईवटा, त्यसपछि 3 4 5 गरेको छैन, 6मा पुगेँ, 6को मैले एउटा सल्भ गरेँ, त्यसलाई नेक्स्ट गरेँ। अब म सिधै 49मा जान्छु, सपोज भने 49 आयो मेरोसँग है। यसरी तपाईँ जुन पहिला आउँछ त्यसलाई पहिला पनि सल्भ गर्न सक्नुहुन्छ कि यहाँबाट। सपोज तपाईँलाई 3 नम्बरको क्वेसन आएन भने एकछिनलाई छोडिदिने, 4मा जाने, 4 आयो भने ठिक छ। अब 3 आउँदै थियो, अब लास्टमा सबै सल्भ गरिसकेपछि नआएको क्वेसन हेर्ने भने 3मा जाने, एउटा सल्भ गर्ने। यो चाहिँ हामीले एक्सेलको सेटमा यो ल्याइसकेको छौँ। अब अरू सेटहरूमा पनि हामी यो ल्याउँछौँ। लास्टमा फिनिस गरिदिने, फिनिस गर्ने बेला माथिपट्टि do you want to finish भन्छ, ओके गरिदिनु होला। त्यसपछि तपाईँको रिजल्ट क्यालकुलेट हुन्छ। रिजल्ट क्यालकुलेट हुन अलि टाइम लाग्छ, यसले अलि टाइम लगाउँछ र तपाईँको स्कोर चाहिँ देखाउँछ। Your score is भन्यो, your average score कति आयो भनेको यो क्विजमा एभरेज स्कोर अरूले कति ल्याएको छ, यो क्विजमा अरूले एभरेज स्कोर कति ल्याएको छ है। त्यसपछि यहाँ लिङ्कडिन, फेसबुक भनेको छ, यहाँ चाहिँ सेयर गर्न सक्नुहुन्छ। मैले यहाँ गऱ्यो भने हाम्रो स्कोर चाहिँ यहाँबाट सिधै फेसबुकमा रिडाइरेक्ट हुन्छ। मैले यहाँ फेसबुकमा लगेँ भने फेसबुकमा यहाँ डाइरेक्टली सेयर गर्न मिल्ने अप्सन आइसक्यो मसँग। क्रिएट पोस्ट भन्यो, यहाँनिर सिधै सेयर गर्न मिल्छ। मैले चाहिँ मेरो स्कोरहरू है सेयर गर्न मिल्छ। यहाँ चाहिँ तल आन्सरहरू देखाउँछ, करेक्ट आन्सरहरू देखाइरहेछ, you have not answer. तपाईँले सल्भ नगरेको क्वेसनहरूको आन्सर पनि यहीँ देखाउँछ, यहाँ देख्न सक्नुहुन्छ सबै करेक्ट आन्सरहरू है। यदि अब लास्टमा चाहिँ यदि तपाईँ दोस्रोचोटि प्र्याक्टिस गर्न चाहनुहुन्छ भने रिस्टार्ट क्विज गर्ने अनि यसैलाई प्र्याक्टिस गर्दा हुन्छ है। रिस्टार्ट क्विज गर्ने अनि स्टार्टमा क्लिक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है।